पछि खाजा खानुभयो भने त धन्यवाद लिन्छु, न त लिन्न।
दैले सबै कहाँ सबै भयो यति त्यहाँ उता हेर्नु भयो। यो श्रमदानमा जति पनि स्याटरडे श्रमबार भन्छ।
अहिलेलाई भने चाहिँ रात झमक्कै परिसकेको छ, बत्तीहरू बल्न थालिसकेका छन्। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, बत्तीहरू बल्न थालिसकेका छन्। साथीहरू यति बेला आफूसँग भएका जति पनि सार सामानहरू छन् ती चिजहरू लिएर चाहिँ यहाँबाट चाहिँ घरतिर लाग्नको लागि चाहिँ जमर्को कसिराख्नु भएको छ भने अन्तिम जाली यसरी यहाँनिर बिट मार्ने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सन्तोष दाई भयो, यहाँनिर हाम्रो उदय सर हुनुहुन्छ, हाम्रो मगराती भाइ।
हजुर नमस्कार।
कस्तो रह्यो आजको?
हजुर, आज एकदम राम्रो काम भयो।
बिहानैदेखि खटेको खटेकै है,
होइन, 2 बजीदेखि आएको।
मतलब अब भनौँ न होइन, 2 बजेदेखि त खटेको खटेकै हो नि त,
अँ,
त्यसो भनेर भनौँ न होइन।
हजुर।
कतिको थाकिएको छ?
होइन, खासै थाकेन।
थाकिएको छैन है?
हल्का हल्का गरियो नि त, त्यस्तो हतार हतार गरिएन, बिस्तारै बिस्तारै गरियो।
अनि काम त मजाले गर्नुभएको छ तपाईँले, काम त दह्रै गर्नुभएको छ, हामीले हेरिरहेको छौँ नि त है।
अँ, बिस्तारै बिस्तारै गऱ्यो। हजुर हजुर हजुर।
हुन्छ भाइ, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
निकै चेतना भएको युवा हुनुहुन्छ उहाँ, जहाँ हामी पकुवा खोलाबाटै हामी जोडिएका हौँ। हर्क साम्पाङले जब धरानमा एउटा श्रमदानको अभियान पकुवादेखि सुरु गर्नुभएको थियो, त्यो पकुवादेखि नै उहाँ चाहिँ जोडिनु भएको हो। हाम्रो युवा, उहाँलाई पनि एकदमै सेल्युट गर्न चाहन्छु म। आज चाहिँ यहाँ बिट मार्ने काम भएको छ, अलिकति बाँकी रह्यो, थोरै बाँकी रह्यो है।
हजुर।
यहाँ पनि लाउनु
यो तार जाली बुन्ने केटाहरू आउँछ यहाँ त फोटो खिचेर धन्यवाद।
ल।
यहाँ त खप्नु पर्दैन होला नि सर, यहाँदेखि तल त भोलि यहाँदेखि त होइन होला नि।
भोलि हेरौँ न अहिले के गर्नु त, कि अहिले गर्ने त
होइन, त्यो के अरे ठाउँ देखाइराख्यो भने।
म त फेरि ल है ल है भनेर उता पारी
यति बेला बिट मार्ने काम यहाँ भइराखेको छ दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाँ?
हुकै बाङ्ग्यो अनि बल पावर कम्ती छ त फेरि। हाम्रो उदय बाहुबली हो उहाँ। अन्तिम बिट मार्ने काम यति बेला भइराखेको छ, झुसमुस छ, झ्याप्पै रात परिसकेको छ।
श्रमदाताहरू आएर जुन यहाँ काम गरिदिनु भएको छ होइन, त्यसको लागि पनि हामी सचेत धरानी समूह हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। किनभने यो नगरको सम्पत्ति बचाउनुको लागि हामी सबै खटेको हो नि त। मेयर हर्कराज साम्पाङज्यूको व्यक्तिगत सम्पत्ति थियो भने चाहिँ उहाँहरू रिसाउँदा विरोध गर्दा पनि सुहाउँथ्यो होइन, उहाँहरू रिसाउँदा पनि सुहाउँथ्यो।
यो तार जाली बुन्ने भाइहरू यता आउनु यहाँ। सन्तोष हाम्रो चाहिँ के अरे
किनभने जब
म्याक्सीहरू होइन, यो के अरे ऊहरू उदयजीहरू यता आउँछ यहाँ।
हामीले यो सम्पत्ति बचाउने नेताले को लागि हामी यो एउटा विचारलाई बचाउनुपर्छ। यो विचारले चाहिँ राष्ट्र निर्माण गर्छ। जे भए पनि अब हाम्रो देशको आर्थिक स्थिति, हाम्रो देशको आर्थिक अवस्था कस्तो छ त, त्यो आर्थिक अवस्था हेरेर पनि यहाँ अहिले यो लेबर लाउनु परेको भए, मेन पावरहरू लाउनु, त्यो पैसामा हामीले मजदुर लाउनु परेको भए कति खर्च हुन्थ्यो भन्नु त होइन। त्यो पैसा त बचाउनु भएको यो कसले गर्दा, एउटा भिजन भएको मान्छेले गर्दा।
यहाँबाट तारजालीको टिम मात्रै है, यता जानु त मात्रै,
तारजालीको टिम अहिले जति पनि
सघाउने होइन। ए दुर्गा, मेरो आइफोन ल्याइ यो पनि हो तारजाली
दर्शकबिन यति बेला ल
हो सर, हाम्रो सन्तोष सरको।
ल यहाँ हाम्रो साथीहरूले साह्रै ढुङ्गाले हात किचाउँदै किचाउँदै भए पनि गरिराखेको, धन्यवाद दिनु पऱ्यो।
मगराती भाइ जाउँ न।
हामी यति हो त, तारजाली बटार्न सघाएको तपाईँले पनि ओके, त्यसो भए हुन्छ।
हो हो हो,
ल खस्रो मस्रो माइन्ड नगर्नु है,
खै त हाम्रो ऊ
खस्रो मस्रो अझै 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 हेरेकै छैन, हेरौँ भनौँ न, रेडी पनि भनौँ न।
प्रसाद सर चाहिँ कता जानु? ल रेडी है सबैजना,
ल यता रेडी, अब उता कसकोमा रेडी, कता कता हेर्नुपर्ने,
रेडी।
सबै रेडी।
कता कता हेर्नुपर्ने। ल भयो, ल
तपाईँले पनि के धन्यवाद दिनुहुन्छ सर?
धन्यवाद छ होइन। यो चाहिँ मिस्त्रीहरू बिना फेरि काम लाग्दैन, त्यसले गर्दाखेरि हाम्रो म्याक्री उदयजी विशेष गरी चाहिँ उहाँहरू चाहिँ अब श्रमदाता हुनुहुन्छ, त्यसले गर्दा धेरै सम्मान दिइरहेको छ। यता हाम्रो कर्मचारी भाइहरू पनि हुनुहुन्छ, भाइहरू अब उनीहरू चाहिँ धन्यवाद छ, अलिक थोरै धन्यवाद।
अब यो पुरानै रूपमा नपुगेसम्म निरन्तर यहाँ श्रमदान।
ल ए यहाँ त पडाकुडुक बनाइहाल्छ। अब हेर्दै जानु न, ट्याटसँगले यहाँनिर के अरे माटो फिल गरिन्छ।
हजुर।
यति भत्किएको छ चोसा, सबै भत्क्यो भन्दै गीत आयो। कस्तो गीत आयो अरे?
सबै
सबै कहाँ सबै भत्क्यो यति त्यहाँ उता हेर्नु भएन।
एउटा चोक्रा
यसो हिँड्दै जाँदाखेरि यसरी नापेको 20 पाइला रहेछ हौ, 20 पाइला रहेछ। 20 पाइला नापी भत्किएको रहेछ, सबै भत्क्यो भन्यो।
हजुर।
तर केही छैन, भत्किनु चाहिँ भत्किया हो होइन। अब यत्रो ठुलो चाहिँ नि अब प्रलय भइराखेको बेलामा यति यो केही छैन। हाम्रो यता आउनु न मनोज सर है, यहाँ हाम्रो खतरा साथीहरूले बनाउनु भएको होइन, उहाँहरूले बनाउनु भएको यो है।
हजुर।
त्यसले गर्दाखेरि अझै पनि आइराख्नु भएको छ। यो नगरलाई हामीले हस्तान्तरण लिइसकेका छौँ र पनि स्टिल is working है फर धरान। त्यसले गर्दाखेरि अब यस्तो के अरे भनौँ न, प्राकृतिक प्रकोपहरूले केही अब क्षति भयो भने रमाउनु हुँदैन क्या होइन। त्यसलाई त बनाइ पो हाल्नुपर्छ त, सघाउनु चाहिँ छैन। कता कता के के भनिन्छ। अब यहाँ हामी तलसम्म जाली लाउँछौँ होइन, साह्रै भएन भने 50 फिटको उठाइदिन्छु म फेरि माथि भनेर अलिकति होइन।
हजुर।
त्यो चाहिँ के उहाँले उठाउने कि सर?
अब पिरामिड जस्तो बनाउँदै लाने, अनि अब के हो त्यो भन्ने खालको त्यो बनाउँछु भनेको चाहिँ होइन, रिस उठ्यो भने फेरि बनाइन्छ पनि होइन ल।
हो।
ऊ माथि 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 है, के हो त त्यो हेर्नलाई पनि फेरि थुप्रै टुरिस्ट आउँछ।
मेयर साहबले जनताको भावना समेटिएर बनाएको यो पार्कलाई बचाउनुको लागि यसरी अहोरात्र खटिराख्नु भएको छ। हामीलाई पनि खुसी लाग्छ मेयर साहबको नेतृत्व पाउँदा।
धन्यवाद छ।
खुसी।
र एभ्री तपाईँको डे चाहिँ हाम्रो 2 बजे, प्रत्येक दिन 2 बजे चाहिँ सबैजना श्रमदान यहाँ हुन्छ है। यो टाकटुक हाम्रो चाहिँ प्रोटेक्सन नभइन्जेलसम्म श्रमदान भइरहन्छ। र यहाँ हामीले अब आरसिसीको यो ऊ लगाउँछौँ, त्यो के अरे त्यो बिट छ नि पहिला जस्तो थियो त्यो, र यसपालि चाहिँ आरसिसी सहितको लगाउँछौँ।
हजुर। हजुर।
अनि यहाँनिर चाहिँ माटो पहिला भर्ने, त्यस पछाडि कोसीको बालुवा भरेर यो केही एक दुईवटा उक्लिएको छ अस्ति होइन, तिनीहरूलाई फेरि हामी प्लेस गर्छौँ।
दुईवटा मात्रै उक्लेको, मङ्की बार र
दुईवटा उक्लिएको छ,
मङ्की बार एउटा पिङ होला,
पिङ, त्यति मात्रै हो।
त्यति मात्रै पो हो।
त्यति मात्रै हो।
त्यति मात्रै
अलिकति यसो साइड चाहिँ अलिकति भत्किएको।
वान साइडमा बालुवा बग्यो।
बालुवा बग्यो त्यति हो। तर यसलाई अझ राम्रो हामी बनाउँछौँ त्यो हो है।
सर अब एउटा यो सामाजिक सञ्जालतिर आएको कुरो चाहिँ भत्किनु चाहिँ यहाँ मात्र होइन, यता अरू वडाहरूमा पनि भत्किएको छ, त्यता पनि श्रमदान गरिदिए हुन्थ्यो भन्ने पनि कुराहरू आइरहेछ। के छ त्यतातिर विचार?
त्यो पनि छ, त्यो पनि छ, त्यो पनि गर्ने हो। अरूले गर्दैछन्, ऐश्वर्य मार्गमा पनि आज हुँदैछ, 13मा पनि गर्दैछन् त्यहाँ श्रमदान होइन।
हजुर हजुर।
अब म चाहिँ एक्लो भएको कारणले सबैतिर फोटोकपी गरेर पठाइदिउँ कि हर्क साम्पाङ भन्छु होइन, फेरि मिल्दैन होइन।
ए त्यहाँ चाहिँ स्थानीयले गरेको कि यता टिमले नै?
स्थानीयले गरिरहेछ होइन, स्थानीयले गरिरहेछ।
ए
हामीले चाहिँ यहाँ किन गरिरहेछ भन्दा यो चाहिँ हाम्रो कमन प्रोपर्टी हो, यो चाहिँ फेरि हाम्रो राजस्व सङ्कलनको कुरा हो यो होइन।
ए
यो पार्क भनेको चाहिँ हाम्रो इन्कम सोर्स हो नि त। यो इन्कम सोर्स भनेको चाहिँ यो चाहिँ धरान 4लाई पनि जान्छ यहाँको पैसा होइन, यहाँको पैसा धरान 5लाई पनि जान्छ, 17लाई पनि जान्छ, 20लाई पनि जान्छ। यो त इन्कम सोर्स हो नि त, यो त जस्ट not a park होइन। र अर्को कुरा चाहिँ यो के छ भन्दाखेरि अब धरान समाज युके जो चाहिँ एउटा हर्क साम्पाङ भन्ने व्यक्ति के अरे निर्वाचित भएर आइसकेपछि धरानलाई थुप्रै सहयोग गर्नुहुने एउटा संस्था हो यो। उहाँहरूले नै यसपालि मलाई युके पनि स्पोन्सर गरेर म त्यहाँ जाँदैछु।
हजुर
अब उहाँहरूले विशेष गरी होइन फाइनेन्सियल सपोर्ट गरेर, त्यही हो नि त,
हो,
एकदमै।
त्यही माथि त्यही लेखाएको छ धरान
मेन यो पार्क, यो पार्क सँगै 8,40,000 समथिङमा हो।
त्यो चिज हो। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन डोनेसन गर्नुभयो त्यसले गर्दाखेरि पनि एउटा फर्स्ट प्रायोरिटीमा राखेर यसलाई चाहिँ यो नबनुन्जेलसम्म म डेली आउँछु यहाँ होइन। र हाम्रो दैनिक हुन्छ अब, किनभने बिहानै चाहिँ आउनु भ्याउँदिनँ म, किनभने सार्वजनिक बिदा भएको दिन चाहिँ बिहान आउनु भ्याइयो, नत्र भने फेरि अब त्यो होइन सेवाग्राहीको अब क्यु हुन्छ त्यहाँ तल अफिसमा, त्यो छोडेर म बिहान आउनु भ्याउँदिनँ।
हजुर।
तर 2 बजे चाहिँ म यहाँ आउँछु, त्यस्तो छ है। र त्यो छ। र सबैलाई मेरो अनुरोध छ यो बनाउनका लागि थुप्रो आउनु पर्यो है, थुप्रो आउनु पर्यो, तलदेखि माटो बोक्नु पर्नेछ है। त्यस्तो छ। रात परेको, नत्र यहाँ हामी फेरि लगाउँथ्यौँ अर्को 4-5वटा जाली।
फुर्सद हुनु 2 बजेभन्दा अगाडि आउँदा 12 बजे हामी यहीँ राख्दा हुन्छ।
आउँदा अगाडि आउँदा पनि हुन्छ, राइट कुरा, राइट कुरा है। 10-11 बजी आइराख्नु भन्छ हाम्रो के अरे म्याक्स सरहरू, हाम्रो मनोज सरहरू, यता हाम्रो उदयजी कहिले बोल्नुहुन्न, तपाईँले पनि केही बोलिदिनु नि हौ कहिले
म त सर खासै बोल्न आउँदैन।
हो।
हजुर।
कामले खतरा है।
काम आज चाहिँ गर्ने आएसम्म।
ल thank you सबै छ दैले
खाजा खायो, खाजा खानुभयो भने त धन्यवाद लिन्छु न त लिन्न।
कमला नाना दिदी
ओभर डाइट भइसक्यो।
खाजा खानुपर्छ।
कमला दिदीलाई पनि धन्यवाद छ। उहाँहरू है हामीलाई यता यता आउनु न हौ साथी, यता यहाँ पार्कमा आउनु न, यहाँ कम यता आउनु न, दिदीहरूलाई पनि धन्यवाद दिउँ न हौ। कहिले त
दर्शकवृन्द, यति बेला शिवनाना र कमला दिदी
यहाँ खाजा
कहिले त मिडियामा पनि धन्यवाद दिउँ न दिदीहरूलाई होइन।
आइराख्नु भएको छ।
ल
खाजा ल्याउनु भएको रहेछ उहाँहरूले। खाजा खानुहुन्छ भने त्यो धन्यवाद स्वीकार्छु, नत्र भने स्वीकार्दिनँ भनेर शिवनानालाई दङ्ग्याउँदै हुनुहुन्छ यति बेला।
भाइ यता आउनु, यता कता उता खत्रे टुप्पाहरू पछाडि ल के अरे हाम्रो शिव बान्तावा, हाम्रो दिदी अन्यायको विरोधी शिव नाना भनेर उहाँ फेमस हुनुहुन्छ। र यता हाम्रो कमला दिदी, उहाँ दुईजना र अरू पनि हुनुहुन्छ है, फेरि दुईजना मात्रै नाम लियो भन्ने अन्यथा नहोस्, अरू पनि हुनुहुन्छ। तर विशेष गरी चाहिँ उहाँहरूले चाहिँ नि हाम्रो यो श्रमदानमा जति पनि स्याटरडे श्रमबार भन्छौँ त्यसलाई चाहिँ खाना खुवाउने, खाजा खुवाउने, यो एउटा ठुलो तपाईँको चाहिँ नि फेरि महत्त्वपूर्ण कुरा हो। किनभने काम मात्रै गरेर हुँदैन होइन, अब खाजा खानुपर्ने, खाना खानुपर्ने हुन्छ। अनि त्यो चाहिँ तपाईँको फेरि 75 केजी कहिले 100 केजी पनि पाकिरहेको हुन्छ फेरि भात चाहिँ होइन। It's not a joke क्या है। त्यत्रो ठुलो भाँडामा अस्ति उचालेको झन्डै ढाड सर्छु भनेको चाहिँ थिइनँ, आज भन्ने
पर चाहिँ हो।
कराई धुनु खोजेको ढाड धन्ने सर्छ त्यत्रो ठुलो कराईमा,
त्यो माथि मैले याद गरिरहेको छु कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा।
त्यत्रो ठुलो कराईमा त्यहाँ चाहिँ नि त्यो पकाउनु भनेको होइन, कति गर्मी भएको होला त्यहाँ होइन। त्यो अब प्याज काट्नुपर्छ कति होइन, आँसु आएर गगल्स नै होला, तर प्याज काट्ने चाहिँ हामीसँग है
आँसु कति निक्लेको।
छैन हजुर, छैन छैन।
स्विमिङको जस्तो छैन है। खोर्सानी काट्दा कस्तो होला, त्यो सबै कुरा गरिराख्नु भएको छ। र विशेष हाम्रो शिवनाना र कमला दिदीलाई धन्यवाद छ। र उहाँहरूको एउटा टिम बनाइदिएका छौँ हामीले, त्यो खाना खाजा व्यवस्थापन समिति भनेर, त्यसको संयोजक उहाँ हुनुहुन्छ, सहसंयोजक उहाँ र हाम्रो सम्झना बहिनी लगायतका टिम त्यहाँ छ है। इभन चाहिँ नि तपाईँको त्यो शङ्कर तामाङ होइन, हाम्रो ड्राइभर भाइ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने यो डोनेसन्स उहाँहरूले कता कताबाट भनेर होइन आह्वान गर्नुहुन्छ र त्यो अनुसार चाहिँ नि सहयोग आउँदो हो, आउँछ। र त्यहाँबाट चाहिँ हामीले चाहिँ नि त्यो सरसामग्रीहरू जुटाइसकेपछि उहाँहरूले खाना खुवाउनुहुन्छ होइन। र आज पनि हाम्रो श्रमदानमा खाजा ल्याउनु भएको छ के हो भन्ने ओ त्यस्तो छ है, त्यस्तो छ।
हाम्रो कमला दिदीले हजुर हजुर
अनि यो चिज त अनि यता आउनु न, तपाईँ पनि यता आउनु, यता आउनु, यता यहाँ देखा परौँ न, त्यो छ होइन।
सरिता लिम्बू भन्ने हिजो हङकङबाट।
अनि हाम्रो यता प्रसादजीलाई पनि धन्यवाद दिन चाहन्छु मैले आज, तपाईँलाई पनि धन्यवाद छ होइन, यता आउनुहोस् न, सबैलाई धन्यवाद छ। एटलिस्ट अनि भन्नुको मतलब चाहिँ के अरे थुप्रै सहयोग गरिराख्नु भएको छ तपाईँहरू जस्तो मान्छेहरू हुनुहुन्छ होइन, र नै हाम्रो चाहिँ नि श्रमदानलाई व्यवस्थापन हामीले गरिरहेको छौँ। श्रमदान गर्नु मात्रै ठुलो कुरो होइन होइन, आउनु, ढुङ्गा बोक्नु, पाइप तान्नु, बिरुवा रोप्नु, के के थोक गरेका छौँ त्यो गर्नु ठुलो कुरो होइन, त्यो पनि ठुलो कुरो चाहिँ हो। तर भूमिकासहित श्रमदान गरिराख्नु भएको छ, यहाँ श्रमदान पनि गरिराख्नु भएको छ, साथसाथै अरूलाई म्यानेज पनि गरिराख्नु भएको छ। र त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अस्ति यही मार्फत मैले धन्यवाद दिएँ है, हिजोको खाना स्पोन्सर गर्नुहुने हाम्रो चाहिँ नि उहाँहरूलाई धन्यवाद
राम राई
होइन, बाबुराम रहेछ, हिजो फोन गर्नुभयो बहिनीले मलाई।
दिँदाखेरि
ए हो
ए हो हो हो, सरी सरी है, त्यो फेरि सच्याउनुपर्छ, त्यो नाम पनि मलाई अब सुन्नु न, होइन मैले यहाँबाट भने हिजोको धन्यवाद दिन चाहन्छु।
उहाँले यहाँ यहाँ सक्छ।
र अस्तिको खाना खुवाउने पनि माछासँग मैले खाना खुवाएको थिएँ, खोइ मलाई धन्यवाद दिएको भनेर चाहिँ जस जोकिङली भनिराख्नु भएको थियो उहाँ गङ्गा लिम्बू, उहाँलाई पनि धन्यवाद छ।
हजुर गङ्गा लिम्बू धरान 17 हाल हङकङ हुनुहुन्छ।
मैले लेखेको थिएँ जस्तो लाग्यो होइन,
मैले तपाईँलाई वाट्सएपमा पठाइदिएको थिएँ।
तर मेरो स्टेटस के अब मिनटमा ए के अरे एक मिनटमा 3टा आउँछ, छुट्यो होला,
छोपियो होला, स्क्रल भएर गयो।
हजुर
छुट्यो केही छैन। फेरि म धन्यवाद दिन चाहन्छु हाम्रो गङ्गा चेम्जोङ नि,
गङ्गा लिम्बू, गङ्गा लिम्बू
त्यही त चेम्जोङ भन्ने भन्दा होइन, जे केही छैन, गङ्गा लिम्बू कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ हङकङमा, तपाईँलाई धन्यवाद छ।
हजुर हजुर उहाँले गङ्गा लिम्बू हङकङमा धरान 17
र हामीले सबैलाई नै धन्यवाद दिइ नै राखेको छौँ। कहीँ कतै अब मानवीय त्रुटि हो होइन, मिस्टेक हुनसक्छ, कहिले नभ्याएर पनि त्यो धन्यवाद दिन मिस भएको हुनसक्छ, क्षमा प्रार्थी छौँ हामी। तपाईँहरूले सहयोग गरिराख्नु भएको छ धरानको विकासको लागि होइन, त्यो धेरै अनवरत रूपमा।
अमेरिकाको।
अब।
यो यत्रो राम्रो एसडिएस पार्क है, यो चाहिँ नि एउटा के अरे टुरिस्टको गन्तव्य डेस्टिनेसनको रूपमा हामीले विकसित गरेको पनि यो पनि सबै देश विदेशबाट, हङकङबाट, युकेबाट होइन, विभिन्न जापान, इजरायल लगायतका ठाउँहरूबाट, युएसबाट सहयोग गर्नुभएको छ है।
युएसबाट।
उहाँहरू सम्पूर्णलाई वान्स अगेन हामी धन्यवाद दिन चाहन्छौँ र यहाँहरूले दिनुभएको सहयोगलाई हामीले सदुपयोग गरेका छौँ र बनाएको संरचनालाई तपाईँको चाहिँ नि हाम्रो बजेटमा बनाउने, जोगाउने हाम्रो दायित्व पनि हो। तर त्यही हो, कहिलेकाहीँ चाहिँ अब यो प्राकृतिक प्रकोपसँग अब नसकिने रहेछ है, भूकम्प, बाढी, पहिरो लगायतका कुरा, त्यसले गर्दाखेरि छासमिस अलिअलि भएको छ, तर त्यस्तो क्षति केही पनि भएको छैन। यहाँ अलिकति होइन, मैले अघि पनि भनेँ, नाप्दाखेरि त्यो 12 फिट के अरे उता होला, अनि अलिकति 5-10 फिट यता आएको छ चोसा, त्यसलाई चाहिँ हामीले प्रोटेक्सन गरिरहेको छौँ हिजोदेखि लागेका छौँ। र यो नभइन्जेलसम्म हामी यहीँ हो। राति पनि नजाउँ भनेको, तर मैले मात्रै चाहेर नहुँदो रहेछ। कि गरौँ त काम, केही छैन।
अब स्वास्थ्यलाई नि ख्याल गर्नुपर्छ।
ल यति, ल यति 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 भन्न चाहेँ।
हजुर
सबैलाई ताली बजाएर धन्यवाद दिन चाहेँ, तर हातभरि धुलो भएको कारणले कुहिरो जस्तो भयो।
ल,
ल है त, thank you. ल लागौँ, आउनुहोस् है,
अब अलिकति खाजा खाइसक्यो।
ल आउनुहोस् है। यो औजार बोक्यौँ हामीले, औजार
सम्पूर्ण दर्शक महानुभावमा यति बेला हामी यो एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्कबाट बाहिरिँदैछौँ।
कस्तो दामी छ त यहाँ हेर्नु त।
भर्खरै मेयर साहबले
आहा, हाम्रो फाउन्टेन बन्यो, त्यो फाउन्टेन बन्द गर है, कोही छैन है अब हेर्नु।
फाउन्टेन बनिसक्यो मेयर साहब।
त्यो फाउन्टेन बन्द गर है, त्यहाँ को छ, प्रहरी छ कि कर्मचारी छ? फेरि त्यो जल्यो भने
अहिले त पर्यटकहरू होला नि।
मैले खबर लिनुपर्छ है। कर्मचारी छ कि प्रहरी छ, त्यो वाटर फाउन्टेनको स्विच कहाँ छ, बन्द गर जाने बेला।
र दर्शकवृन्द, चिल्ड्रेन पार्कको प्रोटेक्सन ग्याबिङ जाली निर्माण कार्य निर्माणाधीन अवस्थामा छ र प्रत्येक दिनको 2 बजे यही प्रोटेक्सन वाल निर्माण गर्नको लागि चाहिँ जुट्नेछौँ भनेर पनि यति बेला मेयर साहबले सम्पूर्णमा उर्दी जारी पनि गर्नुभएको छ। दर्शक महानुभाव, पक्कै पनि जसले अन्य संरचनाहरू पनि गएको बाढीले चाहिँ भत्काएको अवस्था छ, क्षति पुर्याएको अवस्था छ, तर गीत चाहिँ यहाँको मात्रै बजेको भन्ने खालको कुराको जवाब पनि यति बेला उहाँले फर्काइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एसडिएस रक गार्डनको चाहिँ नै सुन्दर संरचनाहरू, यी संरचनाहरू पनि हुन् दर्शक महानुभाव, यो तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू अब भने चाहिँ घर घर लाग्दै हुनुहुन्छ। Bye bye. ल दर्शकवृन्द, हामी अब भने चाहिँ बाहिरिँदैछौँ। अत्यन्तै सुन्दर संरचना निर्माण भएको छ। यो संरचना गएको बर्सातले थोरै क्षति पुर्याएको छ, त्यसलाई पुनर्निर्माण गर्नको निमित्त यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ सहितै आम धराने जनताहरू चाहिँ लागि परिराख्नु भएको छ, खटिराख्नु भएको छ। त्यसमा तपाईँहरूलाई म प्रत्येक दिनको अपडेट प्रत्यक्ष रूपमा दिने नै छु। दर्शक एसडिएस रक गार्डन र बोर्ड पनि।
ल ल ल हजुर, ल।
भोलि भेटौँ है।
अब यो भोलि आरसिसीको काम पनि सुरु गर्छौँ हामी होइन।
भोलि
त्यो ए मनोज सर, त्यहाँ पारी गर नि, मलाई त्यो पुलिसलाई अघि तिनीहरूले चिनेन,
भोलि अब पछि कति हुन्छ? अब यहाँ एकजना भाइलाई भन्नु पर्यो आजको लागि।
हजुर,
खाजा अब हुँदैन र।
फाउन्टेनको लाइट चाहिँ तिनीहरूले मारेर मात्रै जा भनेर भन्नु है ल।
ल फाउन्टेन पनि अफ गरिदियो भने।
त्यो अस्ति रातभरि जलाएछ क्या, अनि बनाएर।
लिएर आउनु।